दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू र अहिले हामी फाइनल आएको छौँ। अरे स्ट्यान्ड ये वाला करो। वाह, अबे छोटा बहन किधर है तुम? कैसे करेगा तुम? अरे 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 गुड गुड गुड। नागाल्यान्ड जाँदै गर्दाखेरि बहिनीहरूसित भेट्नु, कलाको सम्मान गर्नुपर्छ है। ए पैसा ल 50 रुपियाँ। यहाँ हुनुहुन्छ सञ्जय लिम्बू, युङहाङ लिम्बू हुनुहुन्छ। उहाँको बुबा खोज्दै खोज्दै हामी आएका छौँ। 30 वर्ष अगाडि केन्द्र बहादुर युङहाङ लिम्बू यहाँ चाहिँ नागाल्यान्ड, भारतको नागाल्यान्डमा आउनुभएको थियो र बलबहादुर हामीले भिडियो उठाइसकेपछि भाइरल भइसकेपछि बलबहादुर राईको घरमा आएको छौँ, जहाँ चाहिँ लोकेसन अनुसार। र यहाँदेखि पनि केन्द्र बहादुर युङहाङ निकै टाढो होला। दर्शकबिन नमस्ते, तिनजुरी अनलाइन टिभी हेरिरहेको सम्पूर्ण दर्शकमा म देवेन्द्र लिम्बू यहाँ आएको छौँ है। सेवा नमस्ते। नमस्ते दिदी, नमस्ते। तपाईँले कल गर्नुभएको थियो नि? हजुर। दाइले पहिला देख्नुभयो कि तपाईँले पहिला देख्नुभयो भिडियो?
हामीले सँगै
हजुर।
देख्यौँ र पनि अब धेरै रुनुहुन्थ्यो नि त उहाँ भाइ चाहिँ।
उहाँ हुनुहुन्छ भाइ, रुन्चे भाइ उहाँ हुनुहुन्छ।
अनि भाइको माया लाग्यो, अनि बुवा पनि यस्तो यस्तो अवस्थामा छ भनेर भन्नुहुँदै थियो। अनि मैले अब
खै सेवा पनि भन्नु भएन। अनि यो घरमा आउनुहुन्थ्यो कि हुँदैन थियो केन्द्र बहादुर युङहाङ?
यहाँ त खोइ त्यति म चिन्दिनँ, र पनि उहाँसँग चाहिँ उता उता काम गर्नुहुन्थ्यो, कता कता भेट हुनुहुन्थ्यो अरे। अनि नाम चाहिँ सुनेको, अनि त्यही भएर
ए हजुरको नाम चाहिँ? तपाईँको नाम?
रमिला हो।
रमिला राई।
हजुर हजुर
ए राई हो। ए जस फोन गर्नुभयो धन्यवाद छ। तपाईँहरू यहीँ बस्नुहुन्छ?
हजुर, यहीँ हो हाम्रो घर, यही हो।
ए थुप्रै घर छ त्यहाँ त।
यता बुइनीहरू हुनुहुन्छ त,
ए तपाईँहरूकै आफ्नै कि
यता मगर हुनुहुन्छ, हामी राई हो। यता मासतिर चाहिँ छेत्री पराजुली हुनुहुन्छ।
होइन? यहाँ भारतको यो नागाल्यान्डमा थुप्रै नेपाली छ कि क्या हो?
छौँ।
यहाँ मैले खोजेको सबै मान्छे यहाँ लुकेर बसेको छ कि जस्तो सँगै लाग्न थाल्यो। ल यहीँ बस्छौँ, म तपाईँहरूसित अलिकति गफ गर्छु।
छ नि अब त्यहीँ छ, त्यहीँ हुनुहुन्छ होइन।
के के के
जानु चाहिँ पऱ्यो, अब मान्नुहुन्छ कि मान्नुहुन्न त्यो चाहिँ अब कन्फर्म थाहा छैन, भए पनि अब भेट्नु चाहिँ भेटिन्छ।
आउनु त भाइ, भाइ आउनु यहाँ बस्नु। अनि अब भेट्नु त भेटिन्छ, मान्नुहुन्न होला भन्नुहुन्छ। तपाईँले कहिले भेट्नुभएको थियो केन्द्रबहादुर युङहाङलाई? सबैले नेपाललाई
केन्द्र बहादुर योङहाङलाई भनौँ मैले 1 साल भयो नभेटेको। पोहोर उहाँहरूसँग उहाँकै घरमा गएर म नेपाल गएर थिएँ। त्यहाँबाट 1 महिना पछाडि अब मेरो पनि त्यता खेवा पर्दैन, अब जानु पनि त्यति अब कामको यस्तै अब यस्तै लन्जु फन्जुले गर्दाखेरि अब कामको उसले गर्दाखेरि अब भेटिँदैन, ट्याम पाइँदैन, त्यसै कारणले गएको चाहिँ छुइनँ। मान्छे चाहिँ अब सबै चिन्छु पहिल्यैदेखिको।
चिन्नुहुन्छ।
हजुर हजुर
उहाँ छोरा चाहिँ रुँदै गरेको देख्नुभयो भिडियोमा।
हजुर, देखेर अब बुवाको चाहिँ सास गएन, सास नगएपछि हेस यही मान्छे हुनुपर्छ भन्ने तरिकाले चाहिँ अब फोन लगाउँदाखेरि डिक्लेयर अब चाल पाइयो, अब भेटियो। अब जानु नजानु त उहाँको खुसी हो, अब के गर्नुहुन्छ, अब आउनु भइसकेको छ तपाईँहरूले के गर्नुहुन्छ।
तपाईँको सूचनामा भैँसी कतिवटा पालेको छ?
खोइ भैँसी एउटा पालेको जस्तो अब सुन्छु, अब त्यसले बच्चा पाएको छ अरे।
अहिले भर्खरैको खबर हो यो?
हजुर एकदम अहिलेको चाहिँ।
अहिलेको एउटा बच्चा नै पाएको छ।
हजुर हजुर,
अनि आदुवाहरू
खोइ अदुवा गोडगाड सकेर चाहिँ अब जान्छु भन्दै हुनुहुन्छ। अब हिजो बेलुका यस्तै हामी तपाईँ भेट भएको टाइममै फोन त लगाएको हो।
फोन लाग्यो
हजुर फोन लाग्यो, अनि यो 2-3 दिनभित्रमा मिलाइसक्नुहुन्छ भन्दाखेरि होइन, म 2-3 दिनभित्रमा चाहिँ मिलाउँदिनँ, सक्दिनँ, यो हप्ताभरिमा चाहिँ मिलाइसक्छु अनि जान्छु चाहिँ उहाँको कुरोबाट चाहिँ भएको।
आएको थियो।
भएको कुरा।
हजुर
अब 30 वर्षसम्म के सोचेर बस्नुभयो होला यस्तो नागाल्यान्डमा भनेर मै आफै बेहोस छु क्या।
होइन, त्यो त अब आफ्नो आफ्नो व्यवहारिकता अनुसार अब उहाँले अब बालबच्चा सानो सानो छोडेर आउनुभएको, अब केही कमाइ नभएपछि अब छोराछोरीले लाने केही नभएपछि त बस्नु पऱ्यो नि हजुर। आफ्नो आफूलाई पनि सरम भयो, अब छोराछोरी ठुल्ठुलो भयो होइन, अनि ठुल्ठुलो भएपछि सरम भयो कि चाहिँ अब
दुई महिनाको बच्चाहरू छोडेर आएको नि त।
हजुर। अनि छोराछोरीले त अब खोजेर आउँदा त उहाँले पनि जानुपर्छ र अब छोराछोरीको ज्ञान भयो। अब अहिले बुवा पनि रहेछ 91 वर्षको, अब त्यो त अब पक्का अवश्य जानु चाहिँ काम हो।
91 वर्ष पुग्यो बुबा?
बाजे त्यस्तै हो, 91 92।
92 वर्ष निकै उमेर खानुभएछ नि त।
92 भन्दा नि 90 91 होला हौ, 93 साले भनेपछि त्यस्तै हो, त्योभन्दा बढी चाहिँ भएको छैन। अब उमेर त खाइसक्नुभयो नि अब।
उमेर त धेरै खाएको रहेछ, उपाय त साह्रो छैन। अब भेटे हुन्थ्यो बुवाले।
बुवाहरू नै 57-58 वर्ष पुगिसक्नुभयो भनेपछि बुवाको बुवा हो नि त, अनि बुवाको बुवा हुनुहुन्छ। अब खै अब
यो भाग्यले पनि अब तपाईँको बुवाले उहाँको बुवा भेट्नको लागि जुरेको छ कि भन्ने छ। आज यसो पानी परेको हिसाबले त। अब
हजुर, एउटा एउटा गराहा मिल्नुपर्छ र एउटा एउटा सूचना हो। अब जे भए पनि हुनुपर्छ। पोहोर पनि पोहोर परार पनि हामीहरूले एउटा दार्जिलिङे भन्ने यस्तै सिरियस हुनुभयो, माथि इन्सुङदेखि अब यहीँ मलाई फ्याँकिदिए, भाडामा लिएर अब फ्याँकिदिए नागाल्यान्डमा यहीँ यही जग्गामा।
ए यहीँ नागाल्यान्डमा।
अनि त्यहाँदेखि उहाँलाई मैले दबाई सबाई गरेँ, अब एडमिट गरेँ, छोराछोरीहरूसँग पैसा खोजेँ, मसँग थिएन। अनि छोराछोरीहरूसँग अब पैसा मागेर अनि त्यही एक घन्टाभित्रमा अब हस्पिटलमा पुऱ्याइयो। पुऱ्याएर अनि फेसबुक मेरै श्रीमतीले नेपाल पठाएर नेपालदेखि फेरि दार्जिलिङ पठाएर त्यहाँदेखि छोराले भेटाएर अनि पछाडि लग्यो। हेर्नुहोस्, हाम्रो यही अब नेपाली सोसाइटीभित्रको पैसैले अब 10,000 पैसा दिएर चाहिँ उहाँलाई मैले पुऱ्याएको।
ए
दुईजना थियौँ, एकजना मेरो साथी हुनुहुन्छ, दुईजना गएर पुऱ्याएर आयौँ। यस्तै उद्धारको लागि, अब उद्धार होस् भन्ने चाहिँ अब सबैलाई राम्रो होस् भन्नु चाहिँ अब भनिन्छ। अहिले उहाँ चाहिँ अब पेरलेस भएर, पेरलेस जस्तो भएर अब बस्नुभएको छ। अहिले छोराछोरी नपाएको भए के हाल हुन्थ्यो होला यहाँ, मेरो के हाल हुन्थ्यो। अब मानसिक सञ्चालन पनि ठिक थिएन। अनि यहाँ बस्नुपर्ने हस्पिटलदेखि त अब बिदा गरे, अब यहाँ कहाँ कहाँ घुम्छ, मलाई गोठालो एकदम राख्ने। अनि के गर्नु के गर्नु भन्दा एक महिनाभित्रमा, एक महिना न डेढ महिनामा पत्ता लागेर पुऱ्याइयो हेर्नुहोस्। अनि यस्तै यस्तै छन्।
निकै जस मानव सेवा गर्दै हुनुहुँदछ। दर्शकबिन, हामी 24 घन्टा हिँडेर करङ दुखेको अवस्था छ। मेरो चाहिँ यता एकपल्ट दुखिरहेको छ क्या, त्यो ट्रेनमा अथवा रेलमा एकपल्ट सुतेर होला। तपाईँको चाहिँ दुखेको छैन?
दुख्नु मात्रै न पुरै यो भइसक्यो, थाकेर गाडीमा हिँड्दा झन् कस्तो थाकिन्छ। अब बेलुका दुई दिनको हिँडाइ, अनि अब आज बल्ल बल्ल आइपुगेको छौँ।
त्यत्रो दुई दिनको हिँडाइ त नि खतरा हो नि त।
अब बुवालाई अझै बुवाकोमा पुगेका छौँ अझै एक घन्टा।
अझै बुवाकोमा त पुगेपछि अझै 1 घन्टा लाग्छ क्या।
यहाँ जुन अब यताबाट फोनबाट सम्पर्क गरिदिनु हुने दाइसँग भेट भयो। अब यहाँ
अब अहिले नै फोन गरौँ भन्दा भाग्छ कि भन्ने डर हुन्छ हो। अहिले त नगरौँ, अहिले त त्यसो न
अब किन फोन पनि प्रथम कुरो उसँग लाग्दैन त्यो जग्गामा नि, राम्रो राम्रो जङ्गल त होइन, गाउँैमा हो।
एकदम जङ्गलमा छ अरे है, त्यो जङ्गलमा अरे हो त्यो यो उयो छैन कुहिरो लागेको जङ्गल त्यता अरे।
अनि गाउँमै हो गाउँ त, तर भए पनि प्रथम कुरो त्यहाँ नेटवर्क राम्रो दिँदैन, अलिक अभेक जग्गा परेर नि।
लागे पनि आज फोन नगरौँ भरे के हो के हो नि, नियत खराब भएर भाग्नु पनि सक्छ।
हजुर हजुर हुन्छ।
भोलि त अब छोरासित भेट हुँदाखेरि उहाँको मन पग्लिन्छ, 30 वर्षको कुराहरू सेयर हुन्छ। हुन त बुवाले छोरा चिन्दैन, छोराले बुवा चिन्दैन, सत्य कुरा हो त्यो चाहिँ।
हजुर हजुर, भाग्नु त भाग्दैन, अब बुढो त त्यति बुढो होइन, हामीहरूभन्दा हामीहरू सम्मानकै हो, उमेर देखिन्छ, अब हामीहरू सम्मानै देखिन्छ, तर अब तगडा हुनुहुन्छ, हात खुट्टा ठुल्ठुलो छ।
बुढा पनि भयो होला
तपाईँ कति सालले?
म तपाईँको 26-27 साले हो।
बुवा 24 सालले हो।
तपाईँको बुवा? ए 24 साले
अनि नागरिकतामा त 22 सालको लेख्नुभएको छ।
होइन, बुवाले यता पनि नागरिकता बोक्नु भएको छ। ए यो यहाँको नागरिकतामा मैले ल्याएको नागरिकता होइन होला, 22 होइन।
हजुर हजुर,
त्यहीँ छ, त्यहीँ छ, नाइ त यहीँ छ।
हेर्नुहोस् न 22 साल, 2022 सालको लेखेको छ।
दर्शकबिन, अचम्म कुरा, केन्द्र बहादुर युङहाङले होइन योभन्दा 30 साल अगाडि भारतको नागाल्यान्डमा आयो, तर नागरिक पनि त्यागेर आयो क्या। कस्तो अचम्म के यो यस्तो यस्तो घटना त कसो
हेर्नुहोस् त,
होइन नि, 24 यो 22 त गते हो नि।
24 सालको यो नागरिकता यस्तो थियो पहिला।
24 साल हजुर।
उहाँको नागरिकता पनि लिएर आएको छौँ हामीले, केन्द्रबहादुर युङहाङको नागरिकता पनि लिएर आएको छौँ। उहाँहरूको छोराले सम्हाल्नु भएको थियो। त्यतिखेर छोड्दाखेरि उहाँको छोरा सञ्जय युङहाङ चाहिँ 3 वर्षको मात्रै थियो है।
22 गतेको पो रहेछ त यहाँ लास लेखेको त नि।
8 महिना 22 गतेको।
यो सुन्दा र यो हेर्दाखेरि सपना जस्तो छ, तर सपना भए पनि भेटघाट हुन्छ होला भन्ने ठुलो आशा छ। तपाईँले लाइक सेयर कमेन्ट गर्नुहोला। हामी नागाल्यान्डसम्म आएको छौँ, फलो गर्दै जानुहोला। किनभने अब यत्रो खर्च गरेर यत्रो टाढो आएर एउटा निस्वार्थ रूपमा बुवालाई बोकेर भए पनि ढोकेर भए पनि जे गरेर भए पनि म लान्छु भनेर चाहिँ सञ्जयले भनिसक्यो। र दिदीहरू बहिनीहरू धेरै रुको छ। र केन्द्रबहादुर युङहाङको श्रीमती पनि विवाह नगरी त्यत्रो 30 साल बस्नुभयो। 33 साल भर्खरको उमेरमा छोड्नु भएको हो। 33 साल चाहिँ विवाह नगरी बस्नु भनेको ठुलो एउटा देउता महान हो उहाँ आमा पनि। र फेरि केन्द्रबहादुर युङहाङ पनि यहाँ बिहे गर्नु भएन छ। हामीले सोच्यौँ यहाँको खसेनीहरूले राख होला बिहे गरेर भने हामी त पर पुरा कुरा गरी खाने थियौँ भिडियोमा, त्यहीँ त पक्रेर राख्छ।
हजुर हजुर। होइन, बिहे त गरेको छैन, एकदम डिक्लर हामीहरूलाई थाहा छ कि उहाँले बिहे चाहिँ गर्नुभएको छैन। अब केटीहरूसँग भनौँ धमाली गरेको पनि सुनेको पनि छैन। प्रथम कुरो आफ्नो खेवा पनि त्यति पर्दैन, अब भेटघाट मात्रै हुन्छ उहाँसँग। भए पनि अब बिहे गरेको त यस्तो अब यत्रो वर्ष भयो थाहा छैन।
तर 33 साल यस्तो ठाउँमा मन भुल्नु भनेको त्यो सानोतिनो होइन, फेरि एक्लै जीवन
त्यही त अघि नै भनिहाल्यो। अब त्यही अब केही कमानी नभएपछि अब छोराछोरीसँग कसरी जानु के गर्नु भन्ने चाहिँ आफ्नो स्वार्थ एउटा हुन्छ नि त, एउटा मन।
होइन। कसै अडिन्छ मन भाइ, यस्तो सोच्दा यो ठाउँमा तपाईँको श्रीमती छैन, तपाईँको जहान छैन भने अडिन्छ मन त जङ्गलमा।
अब त्यो खै अब पहिले आएर यतै बसेपछि यताकै ऊ रस भिजेको पनि हुनसक्छ। अब कुनैको बाध्यता पनि हुन्छ। अब उता यता कमाउनु आउनुभयो, अब त्यति कमाउँछु घर फर्किन्छु भन्दा भन्दै के बाध्यताले गर्दा कमाइ राम्रो भएन, यताउति के भयो त्यतिकै बस्यो, बस्नुभयो त्यतिकै बस्यो, लामो भयो होला नि। अब सबैको त्यस्तै, कसैको बाध्यता कसैको के हुन्छ त्यस्तै भएर त बस्नुभयो होला नि। मन त अब अडिनु त अब अहिले हामी यहाँ आएको छौँ, अब उताको जस्तै त सोचेर आएको हुन्छ, तर उताको जस्तो हुँदैन, धेरै डिफ्रेन्ट हुन्छ नि त। यहाँ अहिले हेर्दै डिफ्रेन्ट छ। र अलिक दिन त मन अडाउनु गाह्रै हुन्छ नि त। अलिक दिन बस्दै गएपछि चाहिँ अब त्यो हुने हो कि। अनि अब बुवा आउनु भयो त अहिले त ल अब खेलाँची त होइन, अब 30 29 30 वर्ष भइसक्यो भनेपछि अनि
30 वर्ष त्यो त खेलाँची होइन, यो जोक्स पनि होइन, खेलाँची पनि होइन, यो मान्छेले भेट्नै नसक्ने एउटा सपना जस्तो हो क्या।
एक दुई महिना अब एक दुई हप्ता गाह्रो होला पहिले उ गर्नलाई। अब त्यो टाइममा त अब यहाँ साथीसँग निकैजना आउनुभएको भन्नुहुन्थ्यो मम्मीले, त्यति बेला एकै ग्रुप भएर आउनुभएको थियो उहाँहरू। अनि त्यति बेला अब
स्वाट्टै हो, उहाँ भुलेर बस्यो,
साथीहरूसँगै बस्नुभयो, साथीहरू
सबै घुरेर गयो अरे हौ।
फर्किनु भयो, त्यतिकै बुवा खर्च पठाउँदै हुनुहुन्थ्यो, त्यतिकै। अनि हामी पनि सिक्किम छोडेर नेपाल निस्केपछि त्यहाँदेखि चाहिँ
सिक्किम कुन ठाउँमा बस्नुहुन्थ्यो पहिला?
सिक्किम मम्मीले सिक्किम माथि मानुन खोइ कता के त्यतै कता भन्नुहुन्थ्यो।
मानवमा
मलाई त त्यति राम्रो थाहा छैन अब कहाँ त सानो सानोमा।
सानोमा थियो,
अनि
तर भाषा त सिक्किमै जस्तो छ तपाईँ भने
खै हजुर।
होइन? त्यस्तो खेलाइरहेछ क्या एउटा उसले।
अनि अब त्यही त अब आज आइपुगेका छौँ, अब आज जानु सकिँदैन, अब भोलितिर गएर
आज त जान सकिँदैन, बिहानै उज्यालो ककरी कहाँ भाले भाँसेको जानुपर्छ।
के कसो हुन्छ अब बालाई भेटेरै कुरा गरौँ यताउति होइन, सकेसम्म चाहिँ लाने नै हो। अब होइन त्यो बुवाको व्यवहार होला, त्यो यताउति होला, त्यो फाल्टै कुरो व्यवहार, अब अरूसँग ऋण पान यताउति होला, कसैको चलाइदिनु भएको होला, त्यो सोचेर गाह्रो मान्नुभएको होला होइन।
लाने हो नि।
त्यो भैँसीहरू के केहरू छ भने चाहिँ त्यो त्यतै यताउति गर्दा मिलिहाल्छ। त्यो भैँसी बेचिन्जेल पर्खेर अदुवा खनेर बेचिन्छ, गोडिन्जेल त्यो पर्खेर गर्नु, त्यो जो जसको ल्याएको छ त्यो त्यतै सल्टाइदियो होइन घरमा। अहिले उसलाई बुवालाई अहिले घर जान्छु, घर जानलाई खर्च छैन, म जाँदिनँ भन्नु नसोचे पनि हुन्छ खर्च। हामी नै उतादेखि आएको छौँ, हामी त्यसै खर्च बिना त आएको छौँ न, उसलाई लाने भनेर आएको मान्छेहरू हौँ हामी। खर्च छ बुवाको, हामी आफै बुवाले
बुवाले पैसा टन्नै कमाएको छ भनेर आएको होइन,
आशै छैन, मलाई आशै छैन, मलाई छैन, हामी सबलाई आशै छैन नि बुवाको।
परिवारलाई बुवाले पैसा कमाएको छ भनेर लिनु पनि आएको होइन,
लिनु पनि आएको होइन। हामी त बस परिवार अब बाजेको त्यस्तो स्थिति छ, बाजे लास्ट स्थितिमा हुनुहुन्छ अहिले।
परिवार
त्यही बुवा चाहिँ अब आइदिउन् भनेर हामीले खासै भिडियो बनाएर हालेको, अब आउनु भएन, अब बाध्यताले फेरि हामी यता बुवालाई नै लिन आउनु पर्यो। अनि त्यो पनि अब आज भेट भएको छैन, अब भोलि बिहान जाउँ, अब भेटौँ, कुरा गरौँ।
त्यो पनि भेटेको छैन। तर तिनचोटि अनलाइन टिभी पावर रहेछ। यता हाम्रो बलबहादुर सरसम्म टोकेर आयो भिडियो होइन। एकदम धन्यवाद छ तपाईँलाई।
त्यस्तै एउटा यस्तै मान्छेहरू धेरै अब बसिया पनि थिए। एकजना हाम्रै दिक्तेल जिल्लाको राई नै थियो। अब यहाँ अब राम्रो हुन्जेल कमाउनु भयो, के भयो कस्तो भयो थाहा भएन। अब कति कता कता पैसा त कमाउनु भयो, खानुभयो होइन।
ए हुन्छ हुन्छ, हजुर
अनि त्यस कारणले उहाँलाई पनि ल यहीँ हस्पिटलमा एडमिट गरेको, रिफरेन्टमा लगियो।
म चाहिँ सानो
दुई बार लगेपछि यहाँ ल्याएपछि क्यान्सर भयो, पेटको क्यान्सर भयो।
अलिकति खै यता हजुर।
अनि लु तपाईँ जानुहुन्छ घर भनेर भने, लु जान्छु भन्नुभयो। अनि त्यतिखेर पनि मैले मेरै भाडाले 2014मा पुऱ्याएको त्यो राईलाई पुगेर 22 दिनमा खस्नुभयो है नेपालमै।
ए
बुढीले त्यतिसम्म त अब सद्गत गर्नुभयो नि, नसके पनि।
हो हो हो
अनि यो त मलाई त किन पुऱ्याएको यो सिनो, यो सिनो मलाई बेकारमा पुऱ्याइदिए भनेर बुढीले मलाई समात एकदम अब सराप्यो पनि अरे। भए पनि मैले त अब उपकारको लागि उहाँ लगेपछि त के काजक्रिया राम्रो गरेँ। छोराछोरी काठमाडौँ थिए अरे, अब लगियो, त्यो छोराछोरीले पनि केयर गरेनन्, त्यो छोराछोरीले भेटेनन्, खालि बुढीले त भेटेर अब सद्गत त गरे, त्यो राम्रै कुरो हो। मैले यस्तो एक दुईवटा दुई तिनवटा बुढालाई मैले पुऱ्याएको पनि हो।
अब यस्तो पनि त नि, अब जस्तो केन्द्रबहादुर योङहाङ ऊ त माइमारी बसेको छ 30 वर्ष भनेको त्यो माइमारी नै हो। अब घर जानु त कुरा त उसको एक मनदेखि जिरो मन हो।
त्यस्तै हो।
यति तलमाथि अब भएको भए त मलामी को जाने त्यहाँ, आफन्तले अब उसको उहाँको छोराले पनि थाहा हुँदैन होइन, के कसो?
अब त्यस्तै हुनुहुन्छ। अब उहाँलाई त अब उहाँको त टुङ्गो ठेगाना लाग्यो, राम्रो भयो। एकजना यहाँ माथि हुनुहुन्छ पेरेनदेखि पार गरेर बुढो मान्छे, अब दोहोरपाली दोहोरपाली भन्छ, उसको टुङ्गो ठेगाना पनि छैन, केही पनि छैन। अब उहाँ जङ्गलमा एक्लै बस्नुभएको छ।
ए लु त्यहाँ पनि जानुपर्छ।
अब त्यसको पनि एउटा भिडियोमा लगाएर एउटा उद्धार हुन्छ कि भन्ने चाहिँ हामीहरूको आशा छ।
कति लाग्छ यहाँदेखि?
यहाँदेखि यस्तै पेरेन पुगेर पेरेनदेखि 15-20 मिनट लाग्छ गाडीमा, बाटो अप्ठ्यारो छ,
जस्तै उहाँको बुवाको घरदेखि कति लाग्छ
लाग्छ निकै लाग्छ, 1 घन्टा 2 घन्टा सेम थिङ लाग्छ।
यहाँदेखि चाहिँ?
यहाँदेखि उहाँको बुवाकोमा जानु त कति लाग्छ र, आधा घन्टा 1 घन्टा।
होइन, मैले भनेको त्यो बुढाको घरमा यहाँदेखि जान कति लाग्छ? तपाईँले भने बिजोग भयो।
यहाँदेखि झन्डै 2 घन्टा आधा प्रत्येक लाग्छ उहाँ चाहिँ पुग्नुलाई।
जङ्गलमा एक्लै छ
जङ्गलमा एक्लै बस्नुहुन्छ।
अनि भात चाहिँ
भातसात अब यस्तै अब उसको मालिक छ, नागा मान्छेको अब माटोमै बसेको, उहाँले दिनुहुन्छ होला कहिलेकाहीँ अलिअलि, अनि त्यही खाँदै बस्नुहुन्छ।
नागा आउँदैन नि त, कहिले कहिले आउँछ होला नि त।
आउँछन् अब कहिलेकाहीँ जान्छन् नि अब जङ्गलको ठाउँमा, उहाँहरू पनि हेरदेख त गर्छन्, नागा मान्छेले नहेर्ने होइन, राम्रो गर्छन् उहाँहरूले त, यस्तो मान्छेलाई उद्धार पनि गर्छन्। त्यही त अघि कुरा गरियो, भाडा नहुँदा भाडा पनि लगाएर पठाउँछन्, सबै गाडी पनि खोजेर पठाउँछन्, सबै पठाउँछन्।
हामी जानेखेर एकचोटि भिडियो खिचेर जाउँ न त, अनि भेटी गयो भने तपाईँलाई फोन गरेर फेरि आउँला, मौका फेरि जुर्ला फेरि।
हुन्छ, त्यो पनि राम्रो कुरो। हजुर हजुर हुन्छ, हवस् हवस्, ल ल हवस् हवस् हुन्छ।
ए दर्शकबिन, अहिले हामी भारतको नागाल्यान्डमा छौँ र बलबहादुर राई सरको घरमा बल्ल आइपुगेका छौँ। अब उहाँको केन्द्रहाङ लिम्बूको ठाउँमा चाहिँ उहाँले लोकेसन दिए अनुसार चाहिँ बिहानै जानुपर्ने अवस्था आउँछ है। हामीलाई फलो गर्दै जानु होला। अब हामी 30 वर्ष छुटिएका परिवारलाई भेट गराएर नेपाल लान सक्छौँ सक्दैनौँ, ती उहाँको श्रीमतीले कुरिरहेको होला कि ती 30 वर्षको अगाडिको कुराहरू सम्झेर कतै अब यहाँ छोरा गएपछि आउँछ कि भन्ने आश र विश्वास छ होला। अब त्यो विश्वासको लागि तपाईँहरूले फलो गर्दै जानुहोला।